त्यो अस्तिको मेरो गाह्रो त यस्तो बनाइदिएछ, भद्रगोल बनाइदिएछ। यतापट्टि अलिकति एक पाटो चाहिँ राखिदिएछ, अनि यतापट्टि त केही छैन। यताको सेपहरू त ला, यो पहाडपट्टिको त केही छैन। अहिले त यहाँबाट हेर्दा यस्तो देख्ने बनाइदिएछ, भद्रगोल। यहाँ माथि चाहिँ बाँध हालेको थिएँ, बाँध त ठुलै हालेको, ए भत्काएर पनि एक साइडको पुरै भत्किबाट आएछ, एक साइड चाहिँ भत्काउनु सकेन छ। भत्काएर पनि पुरै भद्रगोल बनाइदिएछ, काम पुरै थपेछ। मेरो स्विमिङ पुलको सेप चाहिँ बल्ल पहिलाको जस्तो सेपमा लिएँ, तर पहिलाको राम्रो थियो कि अहिलेको राम्रो भयो त्यो चाहिँ मलाई थाहा भएन। यस्तो भयो अहिले चाहिँ। यो बनाउनु चाहिँ मलाई लगातार काम गरेको 5 घन्टा लाग्यो, 5 घन्टामा कम्प्लिट गरिदिएँ। Hello everyone, welcome to Samir vlog. आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। फेरि आज पनि म जङ्गलतिरै निस्किँदैछु। त्यो अस्ति मैले बनाइराखेको स्विमिङ पुलहरू कम्प्लिट गर्नुपर्ने थियो, तर त्यो स्विमिङ पुल चाहिँ मेरो ख्यालमा छ जस्तो लागिरहेको छैन, किनभने अस्ति कोरियामा खत्रै पानी पर्यो, खत्रै पानी पर्यो। न्युजहरूको अनुसार चाहिँ 112 वर्षपछिको सबैभन्दा ठुलो पानी भनेर भनिरहेको थियो। त्यत्रो पानीले के राख्थ्यो है। अब गएर हेर्छु, छैन भने पुरै लगेको छ भने फेरि रिमेन्टेन गर्छु। यो मेरो स्विमिङ पुलको योजना चाहिँ पञ्चवर्ष योजनाभन्दा खतरा लामो भइरहेको छ। 3 एपिसोड अलरेडी भइसक्यो, योसँग त 4 एपिसोड र पछि पछिको एपिसोडहरू त लगभग त्यही हुन्छ। पछि पछि चाहिँ मैले त्यही टेस्ट भ्लग सुरु गर्छु। यो मेरो लाइक डेली भ्लग टाइपको भिडियो के अरे भ्लगमै टेस्ट भ्लग एड गर्छु। पहिलाको मेरो टेस्ट भ्लग चाहिँ साइलेन्ट टेस्ट भ्लग थियो, अबको चाहिँ म फेरि बोलेर नै बनाउने सोच बनाउँदैछु। त्यो पहिलाकोलाई चाहिँ समय दिन सकेन, त्यो चाहिँ अब म नेपाल गएपछि मात्रै कन्टिन्यू दिन्छु। अनि अहिले चाहिँ यतै लाइक डेली भ्लग टाइपकोमै एड गरेर त्यही टेस्ट भ्लग बनाउन सुरु गर्छु, हेर्दै गर्नुहोला। कति साथीहरूलाई त थाहै होला, पहिला चाहिँ म साइलेन्ट टेस्ट भ्लग चलाउँथेँ, एक वर्षसम्म कन्टिन्यू त्यो चलाएको थिएँ। अनि कतिलाई थाहा छैन भने चाहिँ युट्युबमा गएर समीर टेस्ट भ्लग हान्नुभयो भने मेरो पहिलाको च्यानल आउँछ, त्यहाँ हेर्न सक्नुहुन्छ। पुरानो भिडियोहरू छ मसँग, 30-40वटै छ, लङ भिडियो सर्ट भिडियो त धेरै छ। अहिले चाहिँ म यता लाइक डेली भ्लग टाइपकोमा एक्टिभ भइरहेको छु। अब डेली भ्लग त के भन्नु है, मैले बाहिर छु है, त्यही भएकोले गर्दाखेरिमा त्यस्तो धेरै टाइम दिन हामी सक्दैनौँ, किनभने हप्ताको 5 दिन चाहिँ 12-13 घन्टाको हिसाबले फुल्ली टाइम कम्पनीमै दिनुपर्ने हुन्छ, त्यो पनि डे नाइट कम्पनी। त्यसले गर्दाखेरिमा हप्तामा एउटा मात्रै भिडियो मलाई लिएर आउने गर्छु, दुईवटा भिडियो लिएर आउन चाहिँ मलाई गाह्रो हुने भयो। त्यही भएकोले गर्दा नै उताको च्यानल चाहिँ समीर टेस्ट भ्लग चाहिँ अहिले मैले स्टप गरेर राखेको छु। अहिले चाहिँ म मेरो भ्लग स्पट आइपुगेँ। त्यो अस्ति मैले लगाएको मेरो स्विमिङ पुलको गाह्रो भएको ठाउँमा के कस्तो भएछ गाह्रो चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। ला गाह्रो त केही छैन, म तपाईँहरूलाई तलै झरेर देखाउँछु ल। टट्टी बाढी त खतरा आएछ हौ, बर्बाद बनाएछ। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाइदिन्छु ल। त्यो अस्तिको मेरो गाह्रो त यस्तो बनाइदिएछ, भद्रगोल बनाइदिएछ। यतापट्टि अलिकति एक पाटो चाहिँ राखिदिएछ, अनि यतापट्टि त केही छैन। यताको सेपहरू त ला, यो पहाडपट्टिको त केही छैन। अहिले त यहाँबाट हेर्दा यस्तो देख्ने बनाइदिएछ, भद्रगोल। यहाँ माथि चाहिँ बाँध हालेको थिएँ, बाँध त ठुलै हालेको, ए भत्काएर पनि एक साइडको पुरै भत्किबाट आएछ, एक साइड चाहिँ भत्काउनु सकेन छ। भत्काएर पनि पुरै भद्रगोल बनाइदिएछ, काम पुरै थपेछ।
तपाईँहरूले देखिहाल्नुभयो मेरो स्विमिङ पुलको गाह्रोको अवस्था चाहिँ पुरै भद्रगोल बनाइदिएछ। एक पाडा त पुरै नै लगिदिएछ, अलिकति मात्रै राखिदिएछ। तर पनि ठिकै छ, म प्रकृतिसँग रिसाउँदिनँ, किनभने मैले उसको बाटोमा संरचना बनाएको थिएँ। प्रकृति निर्दोष हुन्छ है, अनि उसको बाटोमा केही अवरोधहरू खडा गरियो भने उसले पन्छाउँदै हिँड्नु स्वाभाविक हो, ऊ एकदम निर्दोष हुन्छ। म त्यही भएर नेचुरल प्रकृतिसँग त कहिले रिसाउँदिनँ। अब म यसलाई फेरि दिनभरि लाएर भए पनि रिमेन्टेन गरिछाड्छु। यो मेरो प्रोजेक्ट चाहिँ पञ्चवर्षीय योजनाभन्दा धेरै भइसकेको छ। म यसलाई चाहिँ कम्प्लिट बनाएर तपाईँहरूलाई देखाउने नै छु है त। अब म चाहिँ रेडी भएर बक्राक बरु फेरि कामतिर लाग्छु। आज काम चाहिँ म यहाँनिर पहिला अन्डरपास अस्ति जस्तो काट्छु यहाँनिर, त्यसपछि र यो प्यानलाई यता सट्टै काट्छु, अनि त्यसपछि यता काम गर्छु टक्क लगाएर। आज काम धेरै छ, आज म सक्छु कि सक्दिनँ मलाई नै थाहा छैन कति सक्छु। अब कन्टिन्यू गर्छु म काम चाहिँ। यहाँनिर मैले चाहिँ यति खोलेँ। आज मैले चाहिँ कामको मेलोमेसै पाइरहेको छैन कि खास भन्ने हो भने कसरी काम गर्ने गर्ने पुरै भद्रगोल छ। अब यहाँ टपमा चाहिँ पहिला अलिकति सेप निकालिदिनु पर्ला, त्यसपछि अरू काम गर्नु पर्ला। भद्रगोल बनाइदिएर क्या कताबाट काम सुरु गर्ने नि गर्ने गर्ने। तिम्रो मायाले यसरी नै बाँधिराख्न, मिठो मिठो सपना मनमा साँचिराख्न। तिम्रो मायाले यसरी नै बाँधिराख्न, मिठो मिठो सपना मनमा साँचिराख्न। टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले। चाहना मनमा उडाइलायो कि अबरा मौसमले। यो मनको कुरा छडे आँखैमा बुझ्लन खरैले। यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ। उडायो हावाले यो मन उडायो हावाले।
साढे 2 घन्टामा चाहिँ बल्ल यति सेप निकालेँ। पहिलाको बाटो पहिला र यहाँनिरसम्म। अब चाहिँ तलतिर लगाउँछु यो साइडमा। यो साइडमा चाहिँ कति टाइम लाग्ने हो हत्तेरी। अब चाहिँ म तल्लो साइडमा गाह्रो लगाउँछु गाइस। उफ, थाक्यो गाइस। बल्ल मेरो स्विमिङ पुलको सेप पहिलाको जस्तो सेपमा ल्याएँ, तर पहिलाको राम्रो थियो कि अहिलेको राम्रो भयो त्यो चाहिँ मलाई थाहा भएन। तपाईँहरूले भनिदिनु होला है। म तपाईँहरूलाई मेरो स्विमिङ पुलको सेप चाहिँ कस्तो भयो ब्याक क्यामेराबाट देखाइदिन्छु है त। मेरो स्विमिङ पुलको सेप चाहिँ बल्ल पहिलाको जस्तो सेपमा लिएँ, तर पहिलाको राम्रो थियो कि अहिलेको राम्रो भयो त्यो चाहिँ मलाई थाहा भएन। यस्तो भयो अहिले चाहिँ। यो बनाउनु चाहिँ मलाई लगातार काम गरेको 5 घन्टा लाग्यो। 5 घन्टामा कम्प्लिट गरिदिएँ। अलिकति रेस्ट गरेर पल्लो पहाड भएको साइडमा पनि खोपेर त्यति गाह्रो लगाइदिएँ। अहिले चाहिँ फाइनल सेप यस्तो आएको छ, टक्क लाएर। आज चाहिँ म धेरै थाकिसकेको छु। अब चाहिँ म खाजासाजा पनि नखाई कम्पनीतिर लाग्छु। अब चाहिँ म भिडियो एन्ड गर्न लागेको। को कसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching है। अब पानी भएको स्विमिङ पुल चाहिँ म 15 दिन पछाडितिर मात्रै लिएर आउँछु, किनभने यो एरियामा अहिले पानी त्यति छैन। 15 दिन पछाडि चाहिँ यो एरियामा राम्रोसँग पानी हुन्छ, अनि त्यतिखेर म स्विमिङ पुल भरेको भिडियो लिएर आउँछु है। तर स्विमिङ पुल भर्दा चाहिँ कस्तो हुन्छ मलाई पनि थाहा छैन, बा एक्सपेक्टेसन भिएस रियालिटी हुने हो, मलाई पनि डर चाहिँ लागिरहेछ। त्यही जे जस्तो हुन्छ 15 दिन पछाडि चाहिँ म पानी भएको स्विमिङ पुल जस्तो भए पनि लिएर आउनेछु है त, टक्क लाएर भन्दै भिडियो एन्ड गरेको। Again thank you so much for watching, take care, bye.